कुलिङ पिरियडको विवादमा जिम्मेवारी लिने कोही देखिएको छैन। कसले गडबडी गर्यो भन्ने कुरामा एकले अर्कालाई आरोप प्रत्यारोप गरिरहेका छन्। तर राज्य व्यवस्था तथा सुशासन समितिका सदस्यहरूले भने संघीय निजामती विधेयक पढ्न नदिएकोदेखि समितिका सभापति रामहरि खतिवड़ाले राजीनामा दिनुपर्ने सम्मका आवाज उठाइरहेका छन्।
अब यो ऐतिहासिक एकमात्र नहुन सक्छ। फेरि यदि यसमा हामी छानबिन गरेनौँ र यसको सत्य तथ्य खोज्न सकेनौँ भने यो नयाँ रोगको सुरुवात पनि हुन सक्छ। यो धेरै गम्भीर कुरा भएको छ, गम्भीर कुरा। जो जो संलग्न छन्, मैले सम्झ म पनि जानु पर्ला नि त, छानबिन त गरौँ न, छानबिन त गरौँ। तर मैले हिजो के देखेँ भने म यहाँ आएँ, म यहाँ आइसकेपछि मैले त के भन्यो भने बापरे, यो सोच्नु नसक्ने कुरा र यो सुरुवात त हाम्रै समितिबाट भयो नि त, गल्ती त।
यो षड्यन्त्र भएको छ, यो छेडखानी मात्रै होइन, षड्यन्त्र भएको छ यसमा। म एकपल्ट आज मन्त्रीज्यू नभए पनि सूचना प्रविधि मन्त्री त हुँदै हुनुहुन्छ, एकपल्ट सहसचिव भन्दा मास्तिरका यहाँका नेपाल सरकारका सबै श्रीमान मुख्य सचिवदेखि सहसचिवसम्मको विषयवस्तु पनि सुन्न चाहन्छु।
म सचिवज्यूलाई आग्रह गर्न चाहन्छु। मैले त सम्झेको थिएँ सचिव त बहुत भावुक, बहुत सुझबुझ भएको, बहुत असल इमान्दार हो होला भन्ने मेरो मनमा सम्झेको थिएँ, तर त देखेन सचिवज्यू। तपाईँ कहाँ चुक्नुभयो? तपाईँलाई कसले लोभ देखायो त्यस्तो मान्छेलाई? तपाईँ किन फस्नुभयो? तपाईँले फस्नुहुन्थेन र तपाईँले पनि अब यो बाटो खोलिदिनुपर्छ। तपाईँले बाटो खोलिदिइसकेर छोडिदिनुहोस्, केही हुन्न, किनभने गल्ती त गर्नुभयो नि त। यसरी गल्ती गर्न मिल्छ? हेरी हेरी देखि देखि मिल्छ?
छानबिनको माग पनि समितिमा उठिरहेको छ भने प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेलाई छानबिन समितिका लागि समेत अपिल गर्ने आवाज उठिरहेको छ। विधेयकमा भएको गडबडीले सार्वभौम संसदको विशेषाधिकारमाथिको हस्तक्षेपलाई लिएर उठिरहेका प्रश्नमा सांसदहरूले सार्वजनिक नैतिकताको विषयदेखि विभिन्न विषयमा आवाज उठाइरहेका छन्।
संसदीय इतिहासमा राज्य व्यवस्था समितिको आजको बैठक आफैमा महत्त्वपूर्ण छ। यसमा म मुख्य सचिव सचिवज्यूहरू अघिदेखि मतलब चाहिँ यसो इच्छा गरिरहेको देखिन्छ, हामी सुन्छौँ, तर be careful, think positive, do positive. सकारात्मक ढङ्गले सोच्नुहोस्, सकारात्मक कुराबाट अगाडि बढौँ र यसलाई चाहिँ तनावको विषय नबनाऊ। र क्लियर दृष्टिकोण चाहिँ यही हो, सभापति र सचिवले मार्ग प्रशस्त गरिदिने, आयोग गठन गर्ने, कुलिङ पिरियड लागू गर्ने। फिनिस। धन्यवाद।
संसदभित्रको समिति एक मुष्ट एक ठाउँमा उभिए, सबै राजनीतिक दल एक ठाउँमा उभियो। अब केही गर्न सकिएन, अब तलबाट घुनपुत्लो लगाइदिनु पर्यो, पाल पारिदिनु पर्यो भनेर यिनै मान्छे लागे भनेर हामीले मनभित्र शङ्का बोकिरहने दिन आउने भयो नि त। त्यसैका लागि त्यो निवारण गर्न पनि एउटा छानबिन समिति, उच्च स्तरको छानबिन समिति बनाएर हामीले छानबिन गर्नुपर्छ र भविष्यमा यस्तो गलत काम कहिल्यै हुन नपाउने सिस्टम पनि बसाउनुपर्छ।
यो समितिको मात्रै होइन कि सिङ्गो सम्मानित संसदको समेत अपहेलना गर्ने चाहिँ काम तपाईँहरूले चाहिँ गर्नुभएको छ। यहाँ अस्तिदेखि हामीलाई चाहिँ भएको जुन गालीको चाहिँ वर्षा र केही सञ्जालमा भएका केही प्रतिनिधिमूलक चाहिँ उक्तिहरू यहाँ यो समितिको बैठकमा म राख्न गइरहेको छु। कर्मचारीहरू शब्द फेरेको फेरै, सांसदहरू हेरेको हेरै, निजामती सेवा विधेयक पटक पटक छलफल गरेर पारित गरेको भनिएको त पटक पटक छलकपट गरेर पास गरिएको पो रहेछ।
प्रश्न पेचिला बनिरहेका बेला कंग्रेस एमाले षड्यन्त्र गर्नेहरूलाई राजीनामा दिने विषयमा समेत जोड दिइरहेका छन्। एमाले भने समिति सचिवले समेत राजीनामा दिनुपर्ने भनिरहेको छ भने कंग्रेसले पनि चर्को विरोध गरिरहेको छ।
त्यस कारणले म फेरि भन्न चाहन्छु, नैतिकताको हिसाबले यहाँहरूले यो समितिको नेतृत्व दिन मिल्दैन। यहाँ दुईटाले यो विषयलाई छानबिन गर्नका निम्ति र कारवाहीको प्रक्रिया अगाडि बढाउनका लागि माननीय सभापतिज्यूले मार्ग प्रशस्त गरिदिनुपर्छ। सचिवज्यू पनि नैतिक हिसाबले यसको सचिवको रूपमा रहन मिल्दैन। यहाँ पनि यसको नैतिक जिम्मेवारी लिनुपर्छ। थप यसको विस्तृतमा अध्ययन भए पछाडि जो जो जहाँ जहाँ कमी कमजोरी गरेको छ त्यो कारवाहीको विषय भोलिका दिनमा बन्नुपर्छ। होइन भने नेपालको संसदीय इतिहासमा यो एउटा कालो धब्बा हो।
म के आग्रह गर्न चाहन्छु भने सभापतिज्यू, यो कुलिङ पिरियडको जो 82 को 4 मा हामीले राखेका थियौँ, हामीले राखेको कुरो जस्ताको तस्तै छ, तर के भने एउटा शब्द के राखियो भने यो जनरल, यो जो समितिमा बस्नेले मैले बुझेको छु, जनरल कुरा छ। 5 को कमा जो राखेर जो 82 को 4 मा राखेको कुरालाई टोटल त्यसलाई के भने उडाउने काम गरिरहेको छ।
राज्य व्यवस्था समितिको आकस्मिक बैठकमा चलिरहेको नोकझोकमा कर्मचारीहरू पनि गल्ती भएको स्वीकार गर्न मानिरहेका छैनन्। कानुन र संघीय मामिला मन्त्रालयका कर्मचारीहरूले त विधेयक पढ्न नै नदिइएको जिकिर गरिरहेका छन्।
निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले एक वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन। तर नेपाल सरकारले गर्ने कूटनीतिक नियुक्ति वा नेपालको संविधान बमोजिम न्याय परिषदको सिफारिसमा न्यायाधीश पदमा हुने नियुक्ति पाउन यस उपदफाको व्यवस्थाले बाधा परेको मानिने छैन भनेर त्यहाँ राखिएको थियो। त्यसपछि हामी त्यो 82 को त्यो यो यसलाई 4 भने चाहिँ 5तिर हामी छलफलमा जाँदै गएनौँ, पछि गर्ने भन्ने हो। यो रिपोर्ट चाहिँ उपसमितिको रिपोर्ट हो, मैले अहिले पढेको।
दुई मन्त्रालयका कर्मचारीहरूले यस्तो जिकिर गर्दै गर्दा षड्यन्त्र कहाँ भयो, यो प्रश्नको जवाफ थप जटिल बन्न पुगेको छ। यता राज्य व्यवस्था तथा सुशासन समितिका सचिव सुरज कुमार दुराले पनि गडबडी भएको उपदफा 5 मा कुनै छलफल नभएको भन्दै विषयान्तर गर्न जोड दिइरहेका छन्। कुलिङ पिरियडमा भएको गडबडीमा जोडतोडले छानबिनको रटान लगाइरहेका सभापति रामहरि खतिवडा पनि नैतिक सङ्कटमा फसेका छन्। गडबडीको नैतिक जिम्मेवारी लिँदै पदबाट बाहिरिनुको सट्टा उनले समितिबाट त्रुटि सच्याउनका लागि राष्ट्रिय सभालाई अनुरोध गर्ने निर्णय गराए। यसरी चलिरहेको विवादमा प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रदेखि अन्यले भने विरोध चर्को ढंगले गरिरहेका छन्। माओवादी केन्द्रले पनि कुलिङ पिरियडको गडबडी अनुसन्धानको विषय भएको भनिरहेका छन्।
कुलिङ पिरियड सम्बन्धी जे सहमति भएको थियो, सदनमा प्रस्तुत र पारित हुँदा भने फरक पारिएको छ। सहमतिभन्दा फरक गरेर विधेयक सदनमा कसरी पुर्याइयो? परस्पर विरोधी प्रावधान कसले थपे? यस्ता अनेकन गम्भीर प्रश्नहरू उठेका छन्। यस जालसाजीपूर्ण घटनाले सिङ्गो संसद, संसदीय समिति र सांसदहरूको इमान, निष्ठा र योग्यतामाथि प्रश्न उठेको छ। यो गम्भीर राजनीतिक, संवैधानिक, कानुनी र नैतिक प्रश्न हो। यसले सार्वभौम सत्ताको संसदको आत्मामाथि सिधै प्रहार गरेको छ।
कुलिङ पिरियडमा भएको गडबडीले संसदको विशेषाधिकारमाथि ठाडो हस्तक्षेप भएको भन्दै विरोध चले पनि यो विषय राजनीतिक रूपमा नै मौनतामा फस्ने खतरा देखिन्छ। प्रतिनिधि सभामा सभामुखले पनि जिम्मेवारी नलिने हिसाबले समितिबाट आएको विधेयक जस्ताको त्यस्तै पारित गरेको जवाफ दिएका छन्, जुन जवाफले नै कुलिङ पिरियडमाथिको षड्यन्त्र थप बलियो बन्ने संकेत देखिरहेको छ।
जे समितिबाट आएको थियो त्यही पास भयो। पास भएको चिजलाई अब हाम्रो विधि अन्तर्गत राष्ट्रिय सभामा पठाइएको छ। मैले आउनुभएको मान्यजीहरूलाई समितिको प्रतिवेदन देखाएँ र पारित भएको प्रतिवेदन देखाएँ। तपाईँहरूले दिनुभएको प्रतिवेदन यही हो, पारित भएको चिज पनि त्यही हो, यसमा केही तलमाथि छ त भनेर मैले भनेपछि विश्वास गरियो। अब विश्वास गर्नु हामी पनि त्यही विश्वास गर्ने बाहेक त के भयो त, किन जे आएको छ त्यसलाई तलमाथि त हामीले त गरेका छैनौँ।
सभामुखले विधेयकमा भएको त्रुटिलाई तत्काल निलम्बन गर्दै सच्याउन सक्ने प्रावधान प्रष्ट रूपमा व्यवस्था गरिएको छ। तर उनले यसको जिम्मा राष्ट्रिय सभातिर पठाउने मनसाय राख्नुले नियतमाथिका शङ्काहरू थप पेचिला बन्न पुगेका छन्। सभामुखमाथि सार्वजनिक नैतिकताको प्रश्न। प्रतिनिधि सभाको शीर्ष नेता एवं नेतृत्वकर्ता सभामुख हो। सभामुखसँग सभा सञ्चालन गर्नेदेखि विभिन्न अन्य काम गर्ने विशेषाधिकार रहेको हुन्छ। अझ कानुन निर्माणमा हुने षड्यन्त्र रोक्न उनको सक्रिय भूमिकाको अपेक्षा सामान्य नै हुन्छ। सार्वभौम संसदले कुलिङ पिरियडमा राखेको व्यवस्था नै निष्क्रिय हुने गरी प्रतिनिधि सभाबाट विधेयक पारित हुनु र यसमा सभामुखले तत्काल छानबिन समिति बनाएर तत्तत जिम्मेवारीमा रहेकाहरूलाई निलम्बन सिफारिस गर्नुको सट्टा उनले मौनता साध्दै सामान्य प्रश्न मात्र उठाउनुले समेत शङ्का उब्जिएको छ। संसदको क्षेत्राधिकारभित्र अनाधिकृत हस्तक्षेप हुँदा यसको जिम्मा सभामुखले पनि लिनुपर्ने हुन्छ। संसदले निर्माण गरेका कानुनलाई उपलब्धि मान्ने सभामुखले त्रुटिमा समेत उत्तिकै जिम्मेवारी लिनुपर्ने सामान्य नैतिकताको विषय हो। तर के सभामुखले यसको नैतिक जिम्मेवारी लिँदै काम अघि बढाउलान्? कतिपय सांसदले छानबिन समिति नै नबन्ने शङ्का गरिरहेका बेला निष्पक्षता कायम गर्न अघि बढ्लान्? यस्ता प्रश्नको घेरामा परिसकेका सभामुखमाथि समेत शङ्का, अपेक्षा र प्रश्नको नजरबाट हेर्न थालिएको छ।